फाइनल्ली हुस्सु आयो, फोटो खिच्न पाइएन राम्रोसँग होइन। यी यस्तो छ अवस्था यी। अब कता खिच्ने, कताको भ्यू हेरेर खिच्ने अब हामीले यहाँ। यस्तो छ यहाँदेखि त आँखा रिङ्गाउने जति। यहाँबाट गइयो भने त सिधै त्यहाँ नपुग्दासम्म त रोकिन्न होला। ए उट्टानु परेछ त कहाँ हुन्छ त नि अनि। My God, पुरा यार मोडिफाई भएछ त। हेलो अनि नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आराम हुनुहुन्छ होला होइन। यसो आज चाहिँ हाम्रो कोही इन्डियन लाउरे, कोही अब बाहिरको लाउरे होइन, विदेशको लाउरेहरूसँग चाहिँ आज यसो खाली टाइममा चाहिँ गौरी लेकतिर बर्खायाम खुलेपछि अब के कसो भइरहेछ माथि पनि हेर्नु पऱ्यो होइन। यहाँको अब संरचनाहरू के कस्तो भइरहेछ त्यसो हेर्न पनि पऱ्यो। अनि के छ त लाउरे, बियर पनि चाहियो कि? छ कि यता माथितिर पनि पसल छ कि यहाँ मात्र त छैन होइन।
बाउ पनि बाउ इन्डियन लाउरे, छोरा इन्डियन लाउरे, कति खाने आज पार्टी स्पोन्सरै गरे। सुतेको मान्छेले पनि यहाँ उठाएर लिएर आएको छ।
जबरजस्ती के के
जबरजस्ती उठाएर लिएर आएको छ। सँगै सँगै पढेको, सँगै खेलेर हिँडेको।
त्यो माग्न त परिहाल्यो नि साथी साथीमा नि।
दिइहाल्छ, भन्दा पनि पर्दैन।
के लाउरे ठगा लाग्छ के हो? के पो के छ त त्यहाँ झोला? यो राम्रोसँग उस गरेर हिँडेछन् कि? यो त जान्छ अलि राम्रोसँग त क्लियर छ त हौ केटा हो। केटाहरूले भ्यू टावर देखाएको छैन अरे भिडियोमा बाइक होइन। अब पुगेपछि कस्तो अनुभव गर्छन् केटाहरूले। ठगाइ लाग्छ होला कि रे? यत्रो वर्षमा सिँढी चढिआयो होइन। हाम्रो गाउँ लाएर यहाँ चाहिँ होइन फोटो खिच्दैछौँ अहिले चाहिँ, बिस्तारै खिच्दै खिच्दै जाने भनेर होइन। केटाहरू यता यी खिच्दै रहन्। हामी यता लेकतिर आइरहेछौँ गाउँमा। अब मैले चाहिँ हिजो अस्ति जोटेरै टोरी छरेर भ्याइयो। अब गाउँमा चाहिँ अटोरी गर्दैछन् होइन। गाउँमा चाहिँ सबै हाटे ट्र्याक्टरले आजभोलि त सजिलो छ गाउँलेहरूलाई। यस के हो पोज दिने? ल हिँडाइ बेग्लै छ क्या सोल्टीको। ल कसरी हिँड्ने अरे केटाहरूले त यार गोविन्देको पालाको पोज दिन्छन्। अनि केटाहरूले फोटो खिच्न जग्गा खोज्दैछन् है। यस्तो ठाउँमा हेर्नु न, लाइनमा हो पुरा। मेरो त पालो गइगयो के हो? यो त बबाल आएको छ त केटा हो। चस्मा दिएन भाइ। यसरी खिच्नुपर्छ। गाउँले आउने मान्छेहरूले फोटो खिच्ने यो त देखाइन दिसम्बर राम्रोसँग नि यस्तो यस्तो ठाउँमा। के भयो? ओके ओके, कहाँ अहिले फेरि पुङलुङ जाला है मान्छे। रियल्ली हो? त्यहाँ टिटो बवाल छ त सोल्टी। के हो यार यस्तो यार?
लाएर यहाँ म माथि जाँदैछु। यहाँ डाँडोमा गएर चाहिँ मैले पाल्पाको 360 भ्यू देखाउँछु है हजुरहरूलाई। यस्तो छ बाटो, केटाहरू तल फोटो खिच्दैछ। के छ फोटो खिचाइ कार्यक्रम भ्याइयो के हो केटाहरूको। ओ मा, मौसमले अलि च्यालेन्ज गरिरहेको है। अरे पाल्पाको टानसेन पनि देखिया छैन अहिले। चट्याङले यतिसम्म गर्छ कि होइन साथीहरू। यहाँ हालत यस्तो छ, हालत हेर्नु हान्डल कतिले पो धानेछ रे यो। यताको पनि यताको छ नि ढल्नै ला। यस्तो छ अवस्था, चिरा फारा गरेर सबै टस नस गरेर। यस्तो काठमा पनि अर्थिङ राख्न त मिल्दैन होला कि होइन। यस्तो गराइदिएको पनि यहाँ चट्याङले। यहाँ मान्छे भएको भए त ठिङलिङ सबै आगोले उस गर्दा जस्तो छ त यहाँ। ओहो पौडी खेलाउँ केटा हो यहाँ। ए आइ धन्नै लोटिएन त, यता चिप्लो रहेछ यहाँ त। यहाँ पोखरी रहेछ यार। अँ लालीगुराँस बर्खामा पाइन्छ असार साउनमा होइन। केटा हो कुटिया त पुगेछ के हो साथी? अरे के यार पुच्छर बनाएर हिँडेको के यहाँ यार?
होइन सोल्टीहरू, यता यता ताउ छ त। 3 दिन लगातार पानी पऱ्यो होइन। अब यत्रो दिनपछि यत्रो दिन बल्ल मौसम खुलिरहेछ, त्यही बेलामा मौका छोप्दै अब बर्खा पनि सकियो भनौँ होइन। अब लगभग लगभग सकियो नै भनौँ, दसैँ आइसक्यो, दसैँको मुखमुखमै अब घुम्ने सिजन भयो। अब कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन कि। अब एकै ठाउँ मात्र भयो मैले भिडियो हालेको पनि, अब अरू अरू ठाउँ पनि भिजिट गर्नुपर्ने हुन्छ होइन। साथीहरू आइरहेछन्, अब साथीहरू पनि अरू ठाउँ पनि घुम्न जाऊँ भन्दैछन्, पक्कै पनि जान्छौँ हामी। अब आफ्नो ठाउँको मात्र कति भिडियो हालिराख्नु भनेर सोचिरहेको छु। अब कहाँ कहाँ मिल्छ, कहाँ कहाँ पुग्न सकिन्छ, पाल्पाको कुना कन्दरा मेन त फोकस भनेको हाम्रो पाल्पालाई टुरिज्म क्षेत्रमा पनि अलि प्रोत्साहन गरौँ न पाल्पालाई पनि। भ्यू त तर पाल्पाको जतिसुकै घुम्ने ठाउँहरूमध्ये सबैभन्दा बेस्ट ठाउँ त हाम्रै कौडे लेक लाग्छ मलाई चाहिँ। अनि सोल्टे, अनि यत्रो वर्षमा यो के के चेन्ज देखिन्छ हेरौँ है कौडे लेकमा के।
कौडे लेकमा
हुन त भिडियो पनि देखिरहेछन् सोल्टीले होइन, हाम्रो साथीले भिडियो चाहिँ हेरिरहेछन्।
भिडियो देखिसकेको छ, अब
भिडियो मैले
प्रत्यक्ष चाहिँ आज देखिन्छ, अब आउँदैछन्
कोही लगभग दिनमा त आजभोलि त एक ग्रुप दुई ग्रुप भयो भने छुट्दैन जुन क्या आजभोलि। माथि पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ हस्बेन्ड वाइफ।
कोही जाँदैछन् कोही आउँदैछन्।
गाइज एउटा कौडे लेक आएपछि एउटा अहिले ट्रेन्डिङमा, ट्रेन्डिङ त भन्दैन मैले, टिकटकमा भाइरल भइरहेको होइन, को साथीहरूले भिडियो गराएको थियो थाहा छैन, एउटा कुरा देखि त्यहाँ छु मैले। टक्क लाएर यो फुल चाहिँ लास्ट फेमस भएर रहेछ कि टिकटकमा मैले हेरिरहेको छु, को साथीहरूले त्यो थाहा छैन। टक्क लाएर यो देख्न सक्नुहुन्छ होइन, यतापट्टि पनि लाएर बुझा मुङ्ना नि नाच्नु पालो होला। टक्क लाएर विदेशी राज लफाको अनि त्यहाँ त अब डाँडामा लगभग आइयो आइयो आइच्यु आइच्यु। केटाहरू थाकेर पुरो पन्ला हो क्या। अगाडि जाने ग्रुपले आगो बालेर रहेछ यहाँ, टक्क लगाएर दाउरा रहेछ यहाँ। के कसो छ यहाँको अवस्था? धन्न यति चाहिँ मान्नै पर्छ, आउने जाने मान्छेहरूले सफा चाहिँ गरिदिनुहुन्छ आजभोलि। ओके रोमान्टिक छ के रहेछ हेर्नु गाइस, बोका। हेलो, के छ यहाँ? सडक लाइट राखिदिएको छ साँझमा होइन, दामी दामी चाहिँ गोरु पनि। हेलो, एउटा चस्मा कतिजनालाई पुग्ने यार। यस्तो राम्रो भ्यू छ होइन, टक्क लगाएर भ्यू देख्नु सक्नुहुन्छ।
भिरपाखा देख्न सक्नुहुन्छ। हामी त पहिला पहिला दसैँ आयो भन्दा त दसैँ आएको थाहा पाउन त यहाँ घाँस काट्न आउँथ्यो नि त सानोमा, होइन? होइन सोल्टे, तिमी पऱ्यो किन त्यस्तोमा? दसैँ त अब गएको हो, हामीलाई त अब दसैँ आएको झैँ हो, दसैँ छैन। दसैँ
यो साल छैन दसैँ
हाम्रो त छ छनलाई तर मानिन्न।
दसैँ छैन यो साल।
त्यो रमाउने घुम्ने त्यति त हो, रमाउने भन्ने त आजभोलि त त्यही त हो।
त्यही हो नि,
त्यो त हटकेसमा मासु ल्याएको होइन, मासु पकाएर ल्याएको, त्यहाँखेरि सेतो सर्टमा पुरा पोखिरहेको छ अरे रस। के छ हल्ली चल्ली त्यसको बुझौँ न। ओ छिटो आउँछु न भाइ यार। यहाँ हालत देखाउँछु झोलाको, अब झोलामा के के छ हेरौँ न, खोलेर देखा न भाइ। ए उट्टानु परेछ त कहाँ हुन्छ त नि अनि। My God, पुरा यार मोडिफाई भएछ त यार। यही चाट्नु पर्छ कि के हो? यस्तो भयो तेरी यार, एउटै एउटै फाले हुन्छ यार। त्यो नयाँ सर्ट हो यो। ए तेरी यहाँ के यस्तै राख्ने हो र? ए कति सयको हो सोल्टे? पारी त पुग्नु पर्ला नि केटा हो। भ्यू टावर देख्न सक्नुहुन्छ टक्क लगाएर। हामीलाई कुरेर बसिरहेको छ, एक्लो भएर रहेछ है। त्यहाँ बस्ने ठाउँ दामी गराएको। एकचोटि होइन, पहिला चाहिँ छिमेकीहरूसँग हाम्रो टोलको बजै ठुलो मम्मीहरू, अङ्कलहरू, ठुल्बाहरूसँग आएको थियो कि अरे। अहिले चाहिँ चारजना आइरहेछौँ हामी चाहिँ टक्क लगाएर। गजब देखिरहेको छ न। ओके, अब चाहिँ लगभग लगभग भ्यू टावर आइपुग्नै लाग्यौँ होइन। यता डाँडातिर होइन, कौडे लेकतिर घुम्न आउँदा चाहिँ प्लास्टिकहरू चाहिँ यसो व्यवस्थित गर्ने अनि जलाउने काम चाहिँ गर्नु पर्यो। आउने साथीहरूले चाहिँ कस्तो दामी पसिना त खलखल्ती आइरहेको छ त सोल्टी, के हो यार? के यस्तो चाहिँ सबै लाली गुराँसको बोट सबै अब बुढो हुँदै गएको भित्र। अब लेकतिरको अङ्गुर के अङ्गुर जस्तै छ त यार। यस्तोमा फल्छ कि अङ्गुर त?
अङ्गुर, पहाडी अङ्गुर,
पहाडी अङ्गुर। वाउ, फाइनली गाइस भ्यू टावर आइयो है। अब चाहिँ
झोला
सर्र लाएर सर्र ल आउन पहिला थकान मेट्न पर्यो। फोटो खिच्ने ठाउँ त जति पनि छ क्या। धेरै साथीहरू कौडे लेक आएपछि यो चाहिँ के होला भनेर जिज्ञासा पनि होला होइन। मैले चाहिँ यसको उद्देश्य चाहिँ म बताउँछु होइन। यो चाहिँ खासमा किन राखेको भन्दाखेरि यहाँ एरो चाहिँ देखाइए होइन। यो एरोले चाहिँ के बताउँछ भने यो ठाउँ यतापट्टि छ, यो टिरले यता जनाउँछ, यता देखाउँछ, यता यसो छ भनेर देखाउने यो खासमा चाहिँ। अब जस्तै यो टिर चाहिँ यता तानसेनतिर फर्किएको होइन, तानसेन देखाइरहेछ भनेर यहाँ एउटा बोर्ड भए पनि राख्नुपर्ने।
अब अहिलेलाई चाहिँ हालसाललाई चाहिँ यो तिर मात्र राखेको चाहिँ यहाँ चाहिँ टक्क लगाएर हामी त आकाशमै आए जस्तो देखिरहेको छु त मान्छे। के हो नि, यस्तो पनि हुन्छ है। यता यो डाँडोलाई त कति होचो देखिरहेको छ त। ओ केटा हो आऊ। यहाँ ठिक्क हुस्सु आएको ठाउँमा छौँ। अनि यस्तो छ यहाँ चाहिँ अब केही दुर्घटना हुन्छ कि भनेर यो तारजाली हालिदिएको छ। यस्तो छ यहाँदेखि त आँखा रिङ्गाउने जति केटाहरू माथि छ, देख्न सक्नुहुन्छ होइन। टक्क लगाएर हुस्सु आइरहेछ तलबाट। यहाँबाट गइयो भने त सिधै त्यहाँ नपुग्दासम्म त रोकिन्न होला सायद। यता यता कता छ मारा आउनु भएको रहेछ गोठाला।
चेन्ज छ यहाँ, राम्रो छ एकदम। अहिले धेरै प्रगति छ, प्रगति हुँदै गइरहेछ।
यता हाम्रो केटाहरू फेरि यस्तो छ क्या, अब क्यामेरामा हेरेर चाहिँ अलि लजाउँछ होइन, टर्की टर्की।
लाज लाग्छ फेरि अलि सिगान पनि आइरहेको छ अहिले, किनकि रुगाले गर्दा नयाँ रुगा आइरहेको छ अहिले लागेको छ, त्यही भएर सिगान आएको छ। त्यही
मौसम फेरिरहेछ होइन।
अलि क्यामेरामा बोल्नु पनि लाज लाग्छ कि, दुःखको कुरा।
एकदम सिरियसली हो के।
सिरियसली एकदम मनैदेखि।
फाइनल्ली अब भ्यू टावरमा चढ्दैछौँ चाहिँ हामी। माथि नै खाने रमाउने माथि नै त होला नि, के छ ल। अब एउटा सर्ट बिगारिहाल्यो के अरे होइन, के गर्ने ल। खतरा छ कि यता त।
बाबा रहेछ बाबा।
फाइनली गाइस हामी अब भ्यू टावरमा पनि आइसक्यौँ। अब चाहिँ एकछिन नास्ता खान्छौँ अनि एकछिन पछि यता यता साइडको भ्यू पनि देख्न सक्नुहुन्छ। अहिले एकछिन हामी नास्ता गर्छौँ होइन। लाएर ल मासु स्प्राइट अरू त केही ल्याइएन के अरे होइन।
समस्या नि।
ल टक्क लाएर अब एकछिन हामी खान्छौँ होइन, काम गर्नुपर्छ एकछिन एकछिन। अहिले पो जाऊँ ल।
मात्र
अर्ना कमी भयो जस्तो छ के त।
इन्डियन बाउ पनि इन्डियन लाहुरे, छोरा पनि लाहुरे भनौँ। त्यही भएर यसो आज स्पोन्सर गरेर जाम भन्यो। म पनि सुतिरहेको थिएँ, मेरो साथीले जाम भन्यो, मम्मीले, अनि हामी आएको।
के गर्नु,
मान्छे पनि ह्यान्डसम रहेछ मुर्दार।
एउटा उद्घाटन गरौँ एक चोटा ल। पकाएको त मैले चाहिँ अलि टमाटर हाल्न बिर्सेछु क्या।
यो चाहिँ अस्ट्रिचको मासु।
नुन चाहिँ मेरो साथीले अलिक कम्ती हालेछ, अलिक बढी हाल्न पर्ने, अलिक कम्ती हालेछ।
टक्क लाएर अब नास्ता खान पनि सकियो। केटाहरूले भिडियो खिच्दैछ, भ्यू टावर त्यहाँ टक्कै यो हाल्नु पऱ्यो कि।
यो बोर्डरमा हालेको थियो। हेलो कपुरी क
केटाहरूले फोटो खिच्दा खिच्दा मिच्याइसके। अब के अन्डाको पोच? ए ओइ ओइ पुरा दिएछ त। ओइ त्यति बाहेक आउँदैन र सोल्टी। ओ सोल्टीहरू फोटो ल्याउँदा आइएन र जाउँ हो सोल्टीहरू अब घरतिर। पोज दिएको हेर्न।
गजब। ओ, यस्तो ठाउँमा घुम्न आउनेहरू त लक्की नै हो क्या। 3-4 दिनको झरीपछि खुलेको मौसम हेर्नु न कति दामी छ क्या। अब यो आज अनि भोलिसम्ममा आयो भने त यस्तै हरियाली देखिराखिन्छ होइन, तर टाढाको भ्यू चाहिँ अलि देख्न मुस्किल मुस्किल हुन्छ होइन। यस्तो हुस्सु आइरहेको छ होइन, हिजोदेखि मौसम खुलेको बल्ल दामी देखिरहेको छ पनि। अब हाम्रो गाउँ यतापट्टि देखिरहेको छ होइन, टक्क लाएर। भूकम्प नाप्ने यन्त्र। फाइनल्ली हुस्सु आयो, फोटो खिच्न पाइएन राम्रोसँग होइन। यी यस्तो छ अवस्था यी। अब कता खिच्ने, कताको भ्यू हेरेर खिच्ने अब हामीले यार। जाडो जाडो हुन लाग्यो यार, तलतिर घाम लागिरह, लेकतिर यस्तो छ अवस्था। यो घाम भनेको यस्तो छ, यी कुहिरोले ढाकेर। अब कता खिच्ने हो र? हरियाली टिकटक बनाउनु भनेको त्यति हो। जाडो भएन केटा हो। फुल उसमा गएको थियो त टट्ट यार, रोमान्टिक उसमा गएको थियो त यो त यार।
चल चल चल।
औडा एक्टिङ गर्नु रहेछ क्या तँले त यार। मेरो भ्लगमा तँलाई देखाइरहेको छु अब यार तँलाई। ओ फुल उसमा के जोसमा के अरे मान्छे त्यो। ल अब चाहिँ हामी ओह्रालो लाग्छौँ गाउँतिर। अब यहाँ पनि अब कति बस्ने र, अब हुस्सु पनि लगाइरह। अब ए झोलाहरू कहाँ छ केटा हो? अनि यहाँ बसेर पनि अब घरमा फेरि भात तरकारी पकाउनु पऱ्यो, घरमा हेर्नु पऱ्यो, अलिअलि काम गर्नु पऱ्यो होइन। यहाँ बसेर त हो नि त होइन, बस्न मन लाग्छ, फोटो खिच्न मन लाग्छ। अनि गाइस अब पछि पछि आउँला। अब गौडी लेकको भिडियोमा त कति हाल्छ क्या त्यो मनुले भनिराख्नु भएको होला, तर यहाँ साथीहरू आउँदाखेरि चाहिँ साथीहरूले जाम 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 भ्लग बनाउने, म पनि आउनु पऱ्यो भन्नु केटाहरूले। अब के भन्ने, अब नाइ भन्न सक्दिनँ। अब सँगै खेल्या हुर्केको साथीहरू होइन, भर्खर भर्खर नयाँ नयाँ लौरेहरू होइन। अनि घर गएपछि त पुरा पड्काउने होला नि। ल ठिक छ, अब ब्याग स्याग लिएर जानुपर्ने हुन्छ। हुस्सु लगाएर हो कि अरूभन्दा त बस्न पनि। अब घरमा पनि के गरिराखन्, मम्मीहरू पनि बारीमा जानुभएको थियो। उता त लगेको थिएन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।